तपाईँहरू त अब घर जाँदै हुनुहुन्छ भनेर
हजुर, घर जाँदैछौँ भोलि।
भोलि घर फर्किँदै हुनुहुन्छ होइन? ठिक छ, आफ्नो घर व्यवहार पनि चलाउनु पर्यो होइन, घरमा सबैलाई छोडेर आउनु भएको छ होइन?
फर्किने। त्यही हो, घरमा सबै लथालिङ्गै छ, घरमा पनि जानु पर्यो नि। फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फोर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, बरु जीवन कटाउला रुख मुनि नगर पिर, तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ, हिजो हिजो पनि मेरै थियौ, आज पनि मेरै छौ, भोलि पनि हुन्छौ।
विशेष गरी इन्द्रेणी जानुभयो होइन, अब इन्द्रेणीको भिडियो त आउनै बाँकी छ होइन?
इन्द्रेणी गएको टाइम, इन्द्रेणी गएको टाइम अनि हुन्छ नि त्यो दिन, अनि एक दिन चाहिँ हामी लालटिन बालेर भन्ने रातमा सुटिङ गरेको थियौँ नि।
राति सुटिङ गरेको, चाउमिन खाएर होइन। दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। तपाईँले फ्रेममा देखिसक्नु भएको छ यति बेला मसँग जुम्लाकी प्यारी बहिनी रूपा बुढासँगै उहाँले एउटा नयाँ गीत रेकर्ड गर्नुभएको छ। अहिलेसम्म जुम्लाबाट काठमाडौँ आइसकेसँगै रूपाजीले सातवटा गीतको आवाज, सातवटा गीतमा आफ्नो आवाज भरिसक्नु भएको छ र यो तेस्रो चौथो नम्बरमा पर्छ यो गीत सानो किन रुन्छौ। यो गीत एकदमै मिठो गीत बनेको छ। यो गीतमा हाम्रो यो गीतका गायक हुनुहुन्छ विनोद विशी र मोडेल हुनुहुन्छ रिता विशी र अर्को मोडेल चाहिँ म आफै यो गीतमा खेलेको छु। त्यस कारणले गर्दाखेरि पनि यो गीत विशेष छ हाम्रो लागि र आज यो गीतसँगै यो गीतका टिमसँग हामी कुराकानी गर्नेछौँ र मैले पनि केही कुराहरू राख्नेछु तपाईँहरूको माझमा। आउनुहोस्, यहाँहरू तिनैजनालाई स्वागत गर्दै कुराकानीलाई अगाडि बढाउँछु। यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्कार।
विनोदजी, यो क्याप लगाएपछि यो देखिन्छ देखिन फेस तपाईँको देखिया छ होइन?
देखिन्छ होला सर।
चिटिक्क पर्नु भएको छ। कस्तो रह्यो हिजोको सुटिङ चाहिँ?
एकदम राम्रो छ सर, राम्रो भएको छ। आशा छ हाम्रो लागि त राम्रै छ, हजुरहरू दर्शकको लागि अब कस्तो हुने हो। राम्रै छ, हजुरले गर्नुभएको छ, राम्रै छ नि।
राम्रै छ होइन?
यति ह्यान्डसम मान्छेले हेल्सी राम्रो हुन्न त।
ठिक छ।
हजुर।
रूपाजी, काठमाडौँ आउनुभयो होइन, अब सातवटा गीत रेकर्ड भइसके होइन, कस्तो लाग्यो काठमाडौँमा आएर गीत रेकर्ड गर्दै गर्दाखेरि आज सातौँ गीतसम्म आइपुग्दाखेरि चाहिँ?
किन एकदमै खुसी छु म, खुसी लागिरहेछ मनैबाट।
मनैबाट खुसी लागिरहेछ होइन?
खुसी लागिरहेछ, 7वटा गीत रेकर्ड गर्न पाएँ होइन। आगामी दिनहरूमा नि राम्रो होस् त्यही भन्न चाहन्छु।
मैले सुन्दैछु तपाईँहरू त अब घर जाँदै हुनुहुन्छ भनेर,
हजुर, घर जाँदैछौँ भोलि।
भोलि घर फर्किँदै हुनुहुन्छ होइन? ठिक छ, आफ्नो घर व्यवहार पनि चलाउनु पर्यो होइन, घरमा सबैलाई छोडेर आउनु भएको छ होइन?
फर्किने। त्यही हो, घरमा सबै लथालिङ्गै छ, घरमा पनि जानु पर्यो नि होइन, त्यही भएर घर जाँदैछौँ।
होइन, ठिक छ। अब दर्शकहरूलाई सुरुवात तपाईँले एउटा गीत सुनाउनुहोस्, यो गीतमा हामी एकछिनपछि सुनाउँला होइन, पहिला अर्को गीत सुनाउनुहोस्, त्यसपछि यो गीतसँगै म जोडेर कुराकानी पनि गर्नेछु।
अर्को गीत काट्नु होला है, कुन गीत गाउँ?
लालटिन बालेर गाए पनि हुन्छ।
ए फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फोर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर।
आहा, कति मिठो आवाज। तपाईँलाई साँच्चीकै रूपाजीको आवाज कस्तो लाग्छ?
दिदीको आवाज एकदम राम्रो मिठो भएर नै दिदीसँग एउटा सहकार्य गरौँ भनेर गाउनुभएको, मिठो गाउनुभएको छ, राम्रो लाग्छ।
तपाईँलाई दिदीको आवाज मन परेर यो गीतमा तपाईँले आवाज भर्नुभयो?
ए अँ, एकदम मन परेरै आवाज भरेको हो, कुरेर 3-4 दिन कुरेर कुरेको हो, 2-3 दिन कुरेरै गरेको हो दिदीलाई।
कति समय लाग्यो? दुई तिन दिन गर्नुभयो होइन?
हजुर, मिठो गाउनुभएको छ।
गीत कस्तो बनेको छ? अब हामीले त भिडियो चाहिँ हिजो सुटिङ गरिसक्यौँ होइन,
हजुर, राम्रो छ। अब एउटा माया प्रेमको गीत छ, राम्रो छ गीत, राम्रो मिठो बनेको छ, मिठो बनेको छ।
ठिकै हृदयतिर जान चाहन्छु। कस्तो रह्यो हिजोको सुटिङ चाहिँ? सबैभन्दा रमाइलो लागेको छिन चाहिँ कुन लाग्यो?
रमाइलो छिन हामी खेततिर गएको थियौँ नि तल।
खेततिर, ए त्यो ड्रोनले खिच्दै गर्दाखेरि होइन,
खेततिर। हो, त्यहाँनिर चाहिँ एकदम रमाइलो लाग्यो मलाई।
के मानेमा चाहिँ रमाइलो लाग्यो ल भन्नु? अब मैले त्यहाँ कति अब हुन त मैले पनि अब धेरै म्युजिक भिडियो त गरेको छैन होइन, रहर चाहिँ मनमा धेरै लाग्ने होइन, तर तैपनि
दुकान भएर रमाइलो लाग्यो कि
खेतको के रमाइलो लाग्यो क्या।
मोडेल है।
मैले मेरो काम चाहिँ कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो, राम्रो गर्नुभएको छ, राम्रो छ, राम्रै छ।
ठिकै होला नि, राम्रो किन होला है, तर राम्रो भन्नुपर्छ नि, किनभने दर्शकहरूलाई हामीले देखाउने हो होइन।
पिटाइ खाएको चाहिँ राम्रो होला घरको।
ए उहाँले
तपाईँले पिटेको सिन चाहिँ झन् राम्रो छ क्या, जस्तो म चिच्याएछु नि, अनि जस्तो धकेलेछु, तपाईँ डराउनु भएको छ, त्यहाँनिर झन् राम्रो छ।
होइन, अब सुटिङमा रूपाजी जान पाएको भए पनि राम्रो हुन्थ्यो होला,
घरको रमाइलो हुन्थ्यो, टाढा थियो,
राम्रो हुन्थ्यो नि।
तर टाढा भयो कि सिन्धुपाल्चोक हामी उहाँ जर्सिङ पौवा पुग्यौँ होइन,
टाढा थियो बाबुको, त्यही हो एउटा हजुर दुःख लाग्यो, त्यति टाढा थियो बाबु, सानो बाबुले गर्दा जान पाइएन है।
ठिकै छ।
ठिकै छ, ठिकै छ। अब अर्को कुनै दिन अलिक बाबु ठुलो भएपछि नजिकै राखेर गर्ने फेरि अर्को गीत, यो गीतले सफलता पायो भने फेरि अर्को।
अलिक बाबु ठुलो भएपछि होइन। ल ठिक छ, ठिक छ। अब यही गीत सुनौँ न एकछिन।
हजुर म गुनगुनाउँछु है। बरु जीवन कटौला रुखमुनि नगर पिर तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ, कटौला रुखमुनि नगर पिर तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ, हिजो हिजो पनि मेरै थियौ आज पनि मेरै छेउ भोलि पनि हुन्छौ, हिजो हिजो पनि मेरै थियौ आज पनि मेरै छेउ भोलि पनि हुन्छौ। यस गीतमा शब्द सङ्गीत चाहिँ, शब्द चाहिँ नरेन्द्र वियोगी दाईले शब्द भर्नुभएको छ भने बसन्त थापा हाम्रो दोहोरी किङ, हाम्रो दाई दोहोरीको राजै भन्छु म है, दाईले चाहिँ सङ्गीत भरिदिनु भएको छ बसन्त थापा हाम्रो दाईले धेरै धेरै सम्झेको छु, मिस गरेको छु दाई, दिलले गाउनु भएको छ, कस्तो भएको छ है।
त्यति बेला हामीले बसन्त थापा दाईलाई पनि सम्झिरहेका छौँ।
बरु जीवन कटौला रुख मुनि नगर पिर तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ, हिजो हिजो पनि मेरै थियौ आज पनि मेरै छौ भोलि पनि हुन्छौ, कटौला रुख मुनि नगर पिर तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ, हिजो हिजो पनि मेरै थियौ आज पनि मेरै छौ भोलि पनि हुन्छौ।
कटौला रुखमुनि नगर पिर तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ, हिजो हिजो पनि मेरै थियो आज पनि मेरै छौ भोलि पनि हुन्छ।
कति मिठो आवाज तपाईँको होइन। ठिक छ, अब थोरै म रिताजीसँग कुरा गर्न चाहन्छु। यो कति औँ म्युजिक भिडियो तपाईँको चाहिँ?
यो चौथो हो।
चौथो हो होइन?
हजुर हजुर।
जस मोडलिङ क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन?
अब बढ्दैछु भन्नुपर्छ, के कतिको साथ दिनुहुन्छ दर्शकहरूले, कतिको माया गरिदिनुहुन्छ, त्यही अनुसारले बढ्ने हो।
हजुरको घर चाहिँ कुन ठाउँ?
मेरो दाङ तुलसीपुर हो।
ए दाङ तुलसीपुर?
हजुर।
म त होपलेस हुने भयो नि त।
कसरी?
अब एउटै ठाउँको मान्छे त्यसपछि दाङ तुलसीपुर भने चाहिँ म होपलेस हुँदैन?
तपाईँ कहाँ हो र?
मेरो पनि तुलसीपुरै हो नि।
कहाँनिर?
तपाईँको राप्ती बोर्डिङदेखि अलिकति तल।
उता तल।
तपाईँको चाहिँ?
मेरो उता रक्षा चौर आँखा अस्पताल।
ए ठ्याक्कै अपोजिट परेछ कि, सेन्टरदेखि ठ्याक्कै अपोजिट। ठिक छ, र तपाईँलाई धेरै धेरै शुभकामना छ, बधाई छ होइन। यो गीतमा जोडिनु भएको छ सानो किन रुन्छौ, एउटै ठाउँको मान्छे एउटै ठाउँको चेलीबेटी हुनुहुँदो रहेछ होइन।
धन्यवाद।
ल ठिक छ, कुन स्कुलमा पढ्नु भएको?
म रक्षा चौर श्री गुरु जजर उच्च माध्यमिक हो।
ए हाम्रो चाहिँ एसएलसीको सेन्टर चाहिँ त्यहाँ थियो। ल ठिक छ, तपाईँलाई धेरै धेरै शुभकामना छ। अब रूपा चाहिँ अब भोलि जुम्ला फर्किँदै हुनुहुन्छ होइन, थुप्रो गीत गाउनुभयो, काठमाडौँमा आइराख्दाखेरि कस्तो लाग्यो यहाँलाई चाहिँ, बसाइ कस्तो रह्यो काठमाडौँ?
बसाइ त्यही हो, राम्रै भयो भनौँ होइन, रमाइलो भयो, सबैसँग भेट भयो।
राम्रै भयो होइन? सम्झिन लायक चाहिँ क्षण के लाग्यो तपाईँलाई चाहिँ यहाँ?
सम्झिन लायकको चाहिँ त्यही हो।
विशेष गरी इन्द्रेणी जानुभयो होइन, अब इन्द्रेणीको भिडियो त आउनै बाँकी छ होइन?
इन्द्रेणी गएको टाइम, इन्द्रेणी गएको टाइम अनि हुन्छ नि त्यो दिन, अनि एक दिन चाहिँ हामी लालटिन बालेर भन्ने रातमा सुटिङ गरेको थियौँ नि, त्यो टाइम चाहिँ एकदम सम्झिन्छु म, मिस गर्छु, रमाइलो लाग्छ सम्झिँदा पनि।
राति सुटिङ गरेको, चाउमिन खाएर होइन, ल हेर गर्नुहुन्छ होइन, रमाइलो लाग्छ। अब जुम्ला गएर तपाईँले आफ्नो गाउँघरमा सुनाउनुहुन्छ होला कहानी, काठमाडौँमा गएर गीत गाएँ, रेकर्ड गरेँ होइन, यस्तो यस्तो भयो भनेर होइन। ठिक छ, तर सङ्गीत क्षेत्रमा अगाडि बढिराख्नु होला।
भन्छु।
अब तपाईँले सङ्गीत सिक्ने कुरा पनि छ, आज मात्रै तपाईँले नरहरि दाईसँग भेट्नुभयो होइन, अब पारिवारिक पनि कुराहरू मिलाउनु पर्यो होइन।
सिक्ने हो, भेटेको। त्यही भएर अब घर जानु लाग्यो, त्यही हो।
ठिक छ, अब विनोदजी अर्को एउटा गीत तपाईँको आवाजबाट सुनौँ हामी यति बेला।
अब कुन गीत गाउनु त, मेरो आफ्नै गीत गाउँछु, भर्खरै मात्रै रिलिज भएको, उहाँ हाम्रो रिताले मोडल, हजुर रिताले मोडल गर्नुभएको 10 दिन मात्रै भएछ, त्यही गाउँछु म, सानो गुनगुनाउँछु।
हाम्रै चेलीबेटी हुनुहुँदो रहेछ मोडल।
म त यस्तो थिइनँ पहिले त, पत्तै पाइन के भयो अहिले त मनले मन परायो, थिइनँ पहिले त पत्तै पाइन के भयो, अहिले त मनले मन परायो। कहिले एक्लै बसेर टोलाउने, कहिले हुन्छु झस्केर बोलाउने, मलाई तिम्रो मायाले खै के गरायो हो, मलाई तिम्रो मायाले खै के गरायो।
कति मिठो गीत गाउनुहुन्छ तपाईँले पनि होइन?
मिठो त होइन, रहर हो।
होइन होइन,
हजुर हजुर,
मिठो गाउनुहुन्छ,
छ नि, मिठो छ।
मिठो गाउनुहुन्छ होइन?
हाम्रो दिदीको जति मिठो चाहिँ गाउँदिनँ।
मिठो छ भोइस।
अब दिदीले अर्को एउटा गीत गाउनु पऱ्यो, यहाँ हाम्रो दर्शकहरूलाई सुनाउनु पर्छ नि त। ल
कुन गीत गाउनु एकछिन है सोचौँ है।
सोच्नु सोच्नु। अनि काठमाडौँ आएपछि तपाईँ सबैभन्दा काठमाडौँ आएपछि मान्छे पशुपतिनाथ मन्दिर जान्छन् होइन, तपाईँ जानुभयो कि जानु भएन?
पशुपति गयौँ नि हिजो, हिजो गयौँ।
कहिले जानु हिजो? ल एक्लै जानु थाहै भएको थिएन मैले। ल
बहिनी र म गएको थियौँ।
सुटिङकै दिन जानुभएको छ हिजो, राम्रो
ए
नयाँ
हुन्छ।
हाम्रो चाहिँ सुटिङ उता गऱ्यौँ होइन, उहाँ चाहिँ मन्दिर जानुभएछ।
हामी
अनि मन्दिर गएर के माग्नु भयो नि?
गीत धेरै धेरै गाउन पाऊँ
भन्न मिल्दैन त्यो,
ए भन्न मिल्दैन, मागेको कुरा।
ल हुन लाग्यो भन्यो भने।
ठिक ठिक, मागेको कुरा भनेपछि अलिकति नपाइनु पनि सक्छ नि त
भन्न मिल्दैन।
हजुर, अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त अनि म्युजिक भिडियो खेलेर हाम्रो गीत?
त्यही हो।
यो चाहिँ हाम्रो प्रश्न।
होइन? म त लाजले भुत्तुकै नि सुरुमा त होइन, अड लाग्यो नि सुरुमा।
किन लाज गर्नु? हजुर, दुई दुईवटा मोडलसँग
अनि त्यसपछि दुई दुईवटा मोडेल, त्यसमाथि एक्लै होइन,
एक्लै
दुई दुईवटा बुढी
अप्ठ्यारो लाग्यो
दुईवटा खोज्दा, दुईवटाले खोज्दा
बिहे गर्नुभयो, कस्तो फिल भइरहेछ हजुरलाई
डराइराख्नु भएको थियो नि यार, कता जानु भन्नुभएको थियो।
भन्नु त? हजुरको लागि यो प्रश्न चाहिँ, गीत कस्तो लाग्यो होइन, मोडलहरू
होइन। गीत एकदमै राम्रो बनेको छ होइन, होइन
डराइरहनु भएको थियो र।
कस्तो लाग्यो?
दुईटी थियौँ नि त हामी।
गीत एकदमै राम्रो बनेको छ। म।